नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी कार्यक्रममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेको सन्दर्भलाई उठाउँदैछौँ र जहिले पनि हामीले जग्गा अतिक्रमण र हाम्रा सीमा अतिक्रमणका कुराहरू व्यापक रूपमा उठायौँ र ती सीमा अतिक्रमण र हाम्रो सार्वजनिक जग्गा अतिक्रमणको समन्वयात्मक भूमिका निर्वाह गर्ने नेपाल सरकारको गतिविधि यसमा न्यून देखिएको छ, सुस्त देखिएको छ र अतिक्रमण घटेको छैन। सीमा अतिक्रमण यथावत छ। हामी त्यसमा अझै पनि आवाज बुलन्द गरिरहेका छौँ। विशेषज्ञहरू भारतको अतिक्रमणलाई लिएर अझै पनि आवाज बुलन्द गरिरहेका छन्। तथापि हाम्रो सरकार र हाम्रो कूटनीति सुस्ताएको छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र यो विषयका ज्ञाता र नेपालको जग्गा जमिनसँग चिनिने जोडिने भनेको नापी विभाग हो। हामी हिजो नेपाल भारतको सीमा अतिक्रमणका कुरा गर्दा वुद्धिनारायण श्रेष्ठलाई सीमाविदको रूपमा निम्त्याउँथ्यौँ। आज हामी विशेष गरी सार्वजनिक जग्गा, त्यो पनि नेपाल सरकारको मठ मन्दिर ताल तलैया मात्र होइन, प्रधानमन्त्री बस्ने प्रधानमन्त्री निवासका जमिन पनि अतिक्रमणमा परिरहेको सन्दर्भ छ। सँगसँगै सार्वजनिक स्कुलहरूका जमिन पनि अतिक्रमण भइरहेका छन् र सहरमा मात्र होइन, राजधानीमा मात्र होइन, कर्णालीको हुम्ला जस्तो विकट जिल्लामा पनि 500 भन्दा बढी रोपनी जग्गा स्थानीय तहकै निर्वाचित जनप्रतिनिधिहरूको मिलोमतोमा सार्वजनिक जग्गालाई व्यक्तिको नाउँमा बनाइएको छ। भनेपछि अतिक्रमण कसरी हुन्छ, अतिक्रमण किन हुन्छ, कसरी गरिन्छ र यसको रोकथाम गर्ने उपायहरू के के हुन्छन्, आज हामी पूर्व नापी विभागका महानिर्देशक वुद्धिनारायण श्रेष्ठ र उहाँलाई यो पदभन्दा पनि सीमाविदका रूपमा हामी चिन्छौँ। उहाँ त्यसमा प्रख्याति कमाउनु भएको छ। उहाँसँग हामी यो संवेदनशील विषयमा आज छलफल गर्दैछौँ। स्वागत छ।
धेरै धन्यवाद छ।
वुद्धिनारायणजी। अब तपाईँको अनुभव र तपाईँले देख्नुभएको नेपाल, राणा देख्नुभयो, पञ्चायत देख्नुभयो, बहुदल देख्नुभयो, अहिले गणतन्त्रमा हुनुहुन्छ र हिजो हामीले संरक्षण गरेका मठ मन्दिर ताल तलैया समेत अतिक्रमणमा पर्दै गएको दुःखद खबरहरू हामी नै सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरू देखिरहनु भएको छ। सरकार टुलु टुलु हेरेर बस्छ। यो अतिक्रमण कसरी, किन र कसले गर्छ?
एकदम सान्दर्भिक प्रश्न लाग्यो मलाई। र अब जग्गाको अतिक्रमण कसले गर्छ, कसरी गरिन्छ, किन गरिन्छ भनेर भन्ने ठाउँमा चाहिँ विषयमा चाहिँ खास गरेर अब नेपालमा अब व्यक्तिगत जग्गाको नापी नक्सा र लाल पूर्जा वितरण गर्नको निमित्त देशमा 2021 सालमा, सम्वत 2021 सालमा भूमि सुधार लागू भयो। त्यो भूमि सम्बन्धी ऐन, त्यसपछि जग्गा नापजाँच ऐन 2019, जग्गा नापजाँच नियमावली 2058ले व्यवस्था गरेको छ। र अब जस्तो अब काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा चाहिँ 2021, 22, 23 सालमा नापी नक्सा भयो। नापी नक्सा हुँदाखेरि चाहिँ व्यक्तिको जग्गाको किता काटियो, त्यसलाई चाहिँ अनि त्यसपछि त्यसको श्रेष्ठता बनाइयो र लाल पूर्जा दिइयो। यहाँ विडम्बना त्यो बेलामा चाहिँ सरकारी जग्गाको नापी गरिएन। सरकारी जग्गा देख्ने बित्तिकै व्यक्तिको जग्गाबाट सँग जोडिएको सरकारी सार्वजनिक जग्गा थियो भनेदेखि छोडिएर सरकारी जग्गा भनेर नक्सामा राखियो, तर त्यसको क्षेत्रफल चाहिँ काटिएन, बनाइएन र सरकारी जग्गा सार्वजनिक जग्गाको लाल पूर्जा दिइएन। यही नै महत्त्वपूर्ण कुरा छ कि जसमा कालान्तरमा भूमाफियाले बिचका बिचौलियावालाहरूले चलखेल गरेर अनि त्यसपछि त्यस्ता सरकारी जग्गालाई व्यक्तिगत जग्गामा चाहिँ अब परिणत गर्ने र अनि जग्गा बिक्री गर्ने, ब्याङ्कमा बन्धक राख्ने यस्ता कुराहरू चलेर आयो।
भनेपछि त्यतिखेर त्यो व्यक्तिको जग्गासँग जोडिएको सार्वजनिक जग्गा भोलिका दिनमा कसले नै हडप लाएर, कसले चाहिँ व्यक्तिको बनाउला र भन्ने सोच तपाईँहरूको पलायो,
हो, कस्तो राम्रो कुरा गर्नुभयो। म चाहिँ के भन्छु भने त्यो बेलामा 2020-21 सालमा हामी नेपालीहरू धेरै लोभी पापी भइसकेका थिएनौँ। हेर्नुहोस् अब अघि यस्तो पनि थियो, मेरो बाबुबाजेले पनि भन्थ्यो म के अब सरकारी अथवा सार्वजनिक जग्गा, गुठी जग्गा, मन्दिरको जग्गा चाहिँ कति पनि मिच्नु हुँदैन है, पाप लाग्छ, देवस्व चाहिँ को जग्गा चाहिँ यसरी मिचिनु हुँदैन, हेर्नुहोस् राजस्व मान्छेले खानु हुँदैन भनेर भन्ने थियो हाम्रो बाबुबाजेको पालोमा।
पाप लाग्छ भने।
तर अहिले आएर त हाम्रो पालोमा के भनेदेखि पैसा भए जे पनि हुने भयो, पैसाको लागि ज्यान पनि मार्ने, जग्गालाई पनि एउटा फरेबी जग्गा धनी बनाएर चाहिँ जग्गा लाल पूर्जा बनाउने अनि बेचबिखन गर्ने र बिचको पैसा खाने। अब यसमा मलाई चाहिँ के लाग्यो भने यस्तो सरकारी जग्गालाई अब व्यक्तिको नाममा जग्गा परिणत गराउन चाहिँ खास गरेर मलाई पाँचजना व्यक्तिको चाहिँ हात रहेको जस्तो मलाई लाग्दछ। सबभन्दा पहिले चाहिँ सरकारी जग्गा ओगट्ने तथाकथित जग्गा धनी उनीहरूको एउटा मलाई मिलेमतो भयो। त्यसपछि आएर बिचौलिया अथवा भूमाफिया दोस्रो व्यक्ति उनी भए। त्यसपछि आएर तेस्रो व्यक्ति म के भन्न चाहन्छु भने सस्तो जग्गा किनुवा, सस्तो कहाँ पाइन्छ भनेर किनेर हिँड्ने। त्यसपछि आएर अर्को म विवश छु भन्नलाई कि स्थानीय निकायका व्यक्ति विशेष, सबै व्यक्ति होइन, कुनै व्यक्ति विशेष, अनि अन्तिममा आएर सम्बन्धित कर्मचारी। यसरी पाँचवटा व्यक्तिको मिलेमतोमा लेनदेन इत्यादिमा चाहिँ अनि सरकारी जग्गा हडप्ने। अब उदाहरण दिनु पर्यो भनेदेखि तपाईँले भन्नुभयो प्रधानमन्त्री निवासको कुरा गर्नुभयो, म ललिता निवासको कुरा गरौँ अघि। ललिता निवासको जग्गा 2021 सालमा नापी हुँदाखेरि चाहिँ त्यो जग्गा खास गरेर अब भनौँ नेपाली काङ्ग्रेसका ठुला नेता सुवर्ण शमशेर जो अब कलकत्तामा हुनुहुन्थ्यो, उहाँहरूको सम्बन्धित जग्गा चाहिँ सरकारले अधिग्रहण गर्यो, मुआवजा। अनि त्यसपछि 2021 सालमा भूमि सुधार लागू भइसकेपछि हदबन्दीभन्दा बढ्ताको जग्गा चाहिँ सरकारले अधिग्रहण गरेर सरकारको नाममा राख्नु पर्यो। तर विडम्बना के भयो भने नापी गरेको बेलामा त्यो बेलामा नै यस्ता जग्गा ललिता निवासको जग्गाको लगत कसेर लाल पूर्जा तत्कालीन श्री 5को सरकारको नाममा कायम गरिदिएको भए त्यो कटाएर कट कट टुक्रा पारेर कित्ताकार गरेर बेच्न सक्दैन थिए होला नि। सबभन्दा कमजोरी त्यो बेलामा सरकारको नाममा लाल पूर्जा नबन्नु नै हो। यद्यपि अहिलेसम्म पनि मलाई लाग्छ सरकारको जग्गामा लाल पूर्जा बनेको छैन, फिरस्ता लगत कसिएको छ, तर लाल पूर्जा र मोठमा चाहिँ नेपाल सरकार लेखिएको चाहिँ लाल पूर्जा छैन, अहिले पनि छैन।
लाल पूर्जा अहिले पनि छैन। यसैमा अर्को जस्तो पाँचवटा भन्नुभयो नि, जग्गा ओगट्ने, बिचौलिया, अनि सस्तो जग्गा किन्ने व्यक्ति, स्थानीय प्रतिनिधि अनि कर्मचारी भन्नुभयो नि, यी बाहेक ठुल्ठुला राजनीतिक दलका ठुल्ठुला नेताहरूको पनि त नाउँ मुछेको छ नि त यो अतिक्रमणमा।
हो, मिचिएको छ। यो मिचिनुमा चाहिँ बिचौलियाको, फेरि म ललिता निवासकै कुरा आउँछु। अब तथाकथित जग्गा भनौँ सरकारी जग्गा ओगटेर तथाकथित जग्गा धनी हुनेवालाहरू राणा परिवार इत्यादि परिवार आए अघि। त्यसपछि आएर बिचौलिया भनेको चाहिँ भूमिका तपाईँले सञ्चार माध्यममा पनि आएको सुन्नुभयो होला, शोभाकान्त ढकाल, रामकुमार सुवेदी बिचौलियाको रूपमा आए। अनि सस्तो जग्गा किनुवा भनेको चाहिँ भाटभटेनी सुपर मार्केटका हाम्रा गुरुङ कहाँ छ सस्तो जग्गा भनेर किन्दै हिँड्ने अघि। अनि उनले सस्तो जग्गा किनेपछि त्यसपछि त्यो किन्दाखेरि चाहिँ पनि एउटा रित पुर्याउनलाई स्थानीय निकायको सानो सिफारिस चाहिने, स्थानीय निकायले आँखा चिम्म गरेर उसलाई त स्थानीय निकायलाई 500 रुपियाँ शुल्क आयो भने ख्यास ख्यास एउटा सिफारिस गरिदिइहाल्यो कि। त्यति गरिदिइसकेपछि अनि सम्बन्धित कर्मचारी कहाँ आयो, सम्बन्धित कर्मचारीमा स्थानीय निकायको पनि छ, अब त्यो तथाकथित जग्गा धनीको पनि प्रमाण छ, भने लौ त ठोकौँ भनेर कर्मचारीले मिलेर यसरी गरे। अब यो सम्बन्धमा चाहिँ म भन्छु, अब यसरी
संरक्षक चाहिँ राजनीतिक दलका नेता,
हो, अब यसरी भागबन्डा लगाएर यसरी किनिएको जग्गा चाहिँ जस्तो भनौँ अब उपमाको निमित्त अब भाटभटेनी सुपर मार्केटले अघि 63 रोपनी जग्गा किनेको थियो, उसले बेच्यो। एनआरएनलाई 3 रोपनी चान्चुन जग्गा बेच्यो, उसले त एनआरएनले भवन नै खडा गर्यो हेर्नुहोस्। अब त्यस्तै गरेर अनि आएर चाहिँ उसले शारदा समूह यो व्यापारिक गण है, त्यसपछि आएर केडिया समूह, गोयल समूहलाई पनि वितरण गरे। हुँदा हुँदा हाम्रो नेकपाका अब हाम्रो महासचिव विष्णु पौडेलका छोरा नवीनको मा पनि उसले बेची 8 आना जग्गा चाहिँ उनले पनि हुँदा हुँदा अहिलेको निर्वाचन आयोगको आयुक्त सुधीर शाह उहाँले पनि जग्गा त्यहीँको चाहिँ लिनुभएको रहेछ अघि।
उनको नाउँ पनि जोडियो।
यसरी बिचौलियाले फेक लाल पूर्जा भनौँ, फेक जग्गा धनी आएर लाल पूर्जा बनायो, हतार हतार टुक्रा टाक्रा पारेर चाहिँ अनि वितरण गरिहालियो। त्यस कारणले गर्दाखेरि बिचौलियाको भूमिका चाहिँ यसमा ठुलो भएको हुनाले यस्ता बिचौलियाहरूप्रति हामी तपाईँले पनि सजग हुनुपर्छ।
होइन, बिचौलिया, यहाँ बिचौलिया भनिरहँदा बिचौलियाले त्यसै यत्रो जग्गाहरू अतिक्रमण गर्ने हिम्मत त पक्कै पनि राख्दैन होला।
म
ठुलै राजनीतिक संरक्षण, ठुलै पावर शक्तिको संरक्षण नभइकन यसरी गर्न त पक्कै पनि सक्दैनन्। र त्यो सँगसँगै एउटा विष्णु पौडेल मात्रै जोडिनु भएको होइन, अन्य नामहरू पनि छन्, पूर्व प्रधानमन्त्रीहरू पनि जोडिएका छन्, शेरबहादुरजीको नाउँ जोडिएको छ, माधव नेपालजीको नाउँ जोडिएको छ। अब यो यसरी जोडिएर र सार्वजनिक जग्गा व्यक्तिको नाउँमा बेचबिखन गर्ने, राज्यकै ढुकुटी दोहन गर्ने, राज्यलाई नै दोहन गर्ने यस्ता परिपाटीले अथवा यस्तो दृश्य हामीले देखिरहँदाखेरि दुःख त लाग्छ नै, तर हामी कता जाँदैछौँ, कुन बाटो लिँदैछौँ भन्नेतिर चाहिँ हामीले अलिक सोच पुर्याएनौँ कि
हो जो पूर्व प्रधानमन्त्रीहरूको नाउँ लिनुभयो उहाँहरूको पालोमा केही निर्णय भएको विधिवत तलतिरबाट आए अघि एउटा परालको त्यान्द्रो जस्तो भनौँ न, अब चाहिँ 2 रुपियाँ तिरो तिरेको मालपोत तिरेको एउटा लिप्टो नेपाली कागजको लिप्टोको आधारमा जग्गा दर्ता हुन आयो त भनौँ तलबाट टिप्पणी उठ्दै आए। अनि त्यसपछि आएर मोही, तथाकथित मोही जग्गा कमाइ गर्ने भएपछि त जग्गामा चाहिँ खास पसिना बनाउने बगाउने मोहीको नाममा खडा गरेर उनीहरूलाई कृत्रिम मोही खडा नक्कली मोही खडा गरेर चाहिँ अब जग्गा दर्ता गरियो।
त्यो पनि नक्कली मोही खडा गरेर
अब यहाँ प्रश्न आउँछ, सरकारी जग्गाको त कहिले पनि मोही हुँदैन। व्यक्तिगत जग्गा धनीले कमाउन सकेन भने, धेरै जग्गा छ भने अनि त्यसपछि कमाउन दिने, खास भनौँ अब केही शर्तमा दिने, तर सरकारी जग्गामा त मोही लाग्दैन।
कमाउन दिने।
यहाँ त ललिता निवासको 116 रोपनी जग्गा मध्येमा पनि त्यसरी मोही खडा गरेर पनि, नक्कली मोही खडा गरेर पनि यसरी जग्गाहरू चाहिँ अब व्यक्तिको नाममा खडा गरेर व्यक्तिले अनि विभिन्न अन्य व्यक्तिको नाममा भयो महत्त्वपूर्ण ठाउँमा सस्तोमा जग्गा पाइन्छ भनेदेखि त सबैले किन्छन् नि है। त्यसकारण अब हामीले पनि विचार गर्नुपर्ने भयो कि कसैले मैले जग्गा किन्न लाग्यो भने यो साबिकमा सरकारी थिए कि थिएन त्यसको रुट कज पत्ता लगाउनु पर्यो। जस्तो अहिले अब मैले किन्न लागेको भनौँ जग्गा 1116 नम्बरको कित्ताको जग्गा, त्यो 1116 नम्बरको कित्ता जग्गा कति नम्बर कित्ताबाट फोहोर भएर आएको हो भन्दाखेरि चाहिँ 103 नम्बरबाट कित्ता फोहोर भएर आयो। त्यो 103 नम्बरको कित्ता कहाँबाट, त्यसको मूल कहाँ छ भन्दाखेरि 60 नम्बरको कित्तामा आयो। त्यो 60 नम्बरको कित्ता 21-22 सालमा भनौँ अब नापी हुँदाखेरि चाहिँ खसो खास एकदम शुद्ध जग्गा धनीका नाममा दर्ता गरिएको भए मैले किनेको अहिले किनेको जग्गा चाहिँ अब बच्न सक्छ। होइन, त्यो बेलामा चाहिँ 21 सालको नापीमा सरकारी जग्गा हडप्ने, यसरी बिचौलियाको मिलोमतो गरेर हडप्ने तरिकाबाट आउँदै गरेको जग्गा मैले किनेँ भने त मेरो करोडौँ रुपियाँ मैले लगाएँ भने पनि त्यो त माटोमा जान्छ, माटोमा जाने पुर्याउनु पर्छ र त्यो जग्गा सरकारी जग्गाकै कायम हुनुपर्छ र त्यस्तो जग्गाको लाल पूर्जा सरकारको नाममा नेपाल सरकारको नाममा अविलम्ब चाहिँ लगत कस्ने हुनुपर्दछ।
त्यो 49 सालमा मात्रै यहाँले चाहिँ यो नापी विभागबाट रिटायरमेन्ट लिनुभयो होइन, अवकाश प्राप्त गर्नुभयो। त्योभन्दा अगाडि त्यहाँ बसिरहँदा यस्ता लफडाहरू आउँथ्यो कि आउँदैन थियो र यो सार्वजनिक जग्गाहरूलाई नियमन गर्ने र त्यसको चाहिँ लागत राख्ने काम त्यतिखेर नापी विभागले गर्थ्यो कि गर्दैन थियो?
त्यो बेलामा जग्गा नाप जाँच ऐन अनुसार चाहिँ थिएन। अघि म महानिर्देशक भएको बेलामा जग्गा नाप जाँच ऐनमा संशोधन मैले गराएको थिएँ, क्याबिनेटबाट पास भएर पनि आएको थियो। त्यो संशोधनमा के थियो भनेदेखि चाहिँ कुनै पनि ठाउँमा, कुनै पनि वडामा, कुनै पनि इलाकामा कित्ता नापी गर्न जाँदाखेरि कित्ता नापी गर्न जाने सर्वे भनेको अमिनले सबभन्दा पहिले सरकारी सार्वजनिक जग्गा छुट्याउनु पर्ने नक्सामा सबभन्दा पहिले सरकारी र सार्वजनिक जग्गा टक्क कित्ता काटेर छुट्याएपछि बाँकी अनि व्यक्तिगतको जग्गाको चाहिँ कित्ता काट गर्ने भन्ने प्रावधान मेरो पालोमा जग्गा नापजाँच ऐनमा संशोधन थियो। तर मैले यहाँ आउनुभन्दा, तपाईँले फोन गर्नुभन्दा अगाडि मैले फेरि जग्गा नापजाँच ऐन पढेँ, त्यो त संशोधन भइसकेको रहेछ। त्यो संशोधन भएर चाहिँ पहिलाबाट सरकारी र सार्वजनिक जग्गा छुट्याउनु भन्ने पर्छ भन्ने कुरोलाई चाहिँ तोडमतोड गरेर संशोधन भइसकेको रहेछ।
संशोधनले राम्रो गरेको छ कि त्यसलाई
संशोधनले त नराम्रो गर्यो, त्यस कारणले गर्दाखेरि अब त कहीँ नापी गर्न जाँदाखेरि व्यक्तिको नाममा पहिले फटाफट अब नापी गरिदियो, बाँकी रहेको जग्गा मात्रै सरकारी भन्ने हुने भयो।
भनेपछि त्यो संशोधन नै, त्यो संशोधन गर्नु भनेकै यो अहिले बिचौलियाहरूको चलखेल चाहिँ फस्टाउनु, मद्दत पुर्याउनु भयो, त्यसरी बुझ्नु पर्यो।
लाई मद्दत पुर्याउनु हो।
अब त्यतिखेर संवेदनशील र राजनीतिक परिवर्तनको भर्खर भर्खरको बेला पनि थियो, 46-47 सालको आन्दोलनपछि, र एकदम सन्त नेता प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई किशुनजी, र उहाँको पनि यो सुवर्ण शमशेरको जग्गा रुक्म शमशेरको परिवारलाई फिर्ता दिने भन्ने निर्णय कतिको जायज थियो तपाईँको नजरमा?
जम्मी गरेर ललिता निवासको 279 रोपनी जमिन थियो होइन। त्यसमध्येमा केही जमिन चाहिँ उनीहरूको परिवारको देखिएको हुनाले गर्दाखेरि कृष्णप्रसाद भट्टराईले विधिवत केही फिर्ता गर्नुभयो र बाँकी रहेको 114 रोपनी चान्चुन चाहिँ सरकारकै नाममा चाहिँ लगत सरकारकै नाममा राखिएको थियो, तर लाल पूर्जा नबनिएको हो होइन। त्यही 116 रोपनी जग्गामा अहिले लाल पूर्जा बनाएर चलखेल गरेर बिक्री गर्दाखेरि यस्तो तहल्का मचियो। अहिलेको प्रधानमन्त्री निवासको पनि लगभग 34 रोपनी जति प्रधानमन्त्री निवास परिसर छ, त्यसमध्येमा 3 रोपनी 10 आना जग्गा चाहिँ मिचिएको पाइएको छ। हेर्नुहोस् अब अघि त्यस्तै गरेर कम्पाउन्ड, अब प्रधानमन्त्री निवासले चर्चिने जग्गा मध्येमा कम्पाउन्डभित्रको त होइन, कम्पाउन्डदेखि बाहिरतिर पनि जग्गा हुनुपर्नेमा चाहिँ बाहिरतिरको जग्गा चाहिँ व्यक्तिको नाममा परेको छ।
त्यही कम्पाउन्डभित्रकै जग्गा
त्यस्तै प्रधान न्यायाधीशको निवासको 14 रोपनी जग्गा मध्येमा चाहिँ लगभग गरेर 2 रोपनी 14 आना जग्गा चाहिँ मिचिएको छ। हेर्नुहोस् अब त्यो कारणले किन त भन्दाखेरि चाहिँ म त के भन्छु भने मेरो जग्गा मैले भनौँ 8 आना जग्गा किनेको छु भने त म त संरक्षण गरेर तारबेर घेरेर राख्छु नि। सरकारी जग्गा लापरवाही हुनका कारणले सरकारी जग्गाको भनौँ अब साँझ सिमाना तय भएन, लाल पूर्जा पनि बनेन, त्यस कारणले गर्दाखेरि जग्गा मिचिन आयो। हेर्नुहोस् अब अघि अब मलाई अहिले भन्नु मन लाग्यो, तपाईँले अनुमति दिनुहुन्छ कि दिनुहुन्न? कसरी यो मिचिएको सरकारी जग्गा व्यक्तिले क्वाप्लाक्क क्वाप्लाक्क खाएका र खाइरहन लागेका जग्गा कसरी यसलाई चाहिँ अब संरक्षण गरेर सरकारकै नाममा कसरी आउने त?
संरक्षण गर्ने हो। हामी यही कुरामा र यही निचोड निकाल्न खोजिरहेका छौँ कि सरकारले जे जस्तो गरे पनि जसरी यो बिचौलियाले अथवा चाहिँ यो कागज मिलाएर व्यक्तिको नाउँमा सार्वजनिक जग्गा भए पनि आखिर सरकारले निर्णय गर्यो भने त त्यो सरकारकै नाउँमा फिर्ता आउने प्रावधान त छ, त्यो ल्याउन सक्ने उपायहरू त छन्, सरकारले त्यो निर्णय गर्न सक्नु पर्यो। तर एउटै मात्रै कुरा के जोडियो भने अहिले तैचुप मैचुप भएको कारण के भने त्यहाँ पूर्व प्रधानमन्त्रीहरूको नाउँ जोडिया छ, वर्तमान महासचिव जोडिनु भएको छ, वर्तमान प्रधानमन्त्री उहाँको कुनै पनि संलग्नता छैन भनेर भनिरहनु भएको अवस्था छ। ल अब तपाईँ एउटा अनुभवी र यही फिल्डको जानकार जिम्मेवार महानिर्देशक जस्तो भएर बसिसक्नु भएको मान्छे, हामीलाई निकास चाहियो। जनताले अहिले पनि सरकारी जग्गा व्यक्तिले बिचौलियाले खाएर सिद्ध्याए भनेर जसरी हौवा पिटिएको छ अथवा चाहिँ यो सार्वजनिक भएको छ, त्यो जग्गा अब सरकारी नै भयो भन्ने आधारहरू कसरी जनतालाई विश्वस्त पार्न सकिन्छ त्यो चाहिँ जान्न खोजे तपाईँबाट।
हो, मैले भर्खरै अघि भने कुनै पनि किताब म किन्छु भने त्यसको प्यारेन्ट पार्सल कुन हो भनौँ, अब त्यसको आमा अथवा बाउ चाहिँ किता कुन हो भनौँ, 1160 को अगाडिको कित्ता हुँदा हुँदा तपाईँले 56 नम्बर कित्ता चाहिँ जेन्युन भन्ने कुरो भयो नि। अब यहाँ ललिता निवासको अथवा सरकारी जग्गाहरूको पनि अब के हो त भनेर भन्नलाई सबभन्दा पहिलो कुरो चाहिँ यो जग्गाको चित्र खिचिने कुरो नक्सामा हुन्छ। हेर्नुहोस्, नक्सामा चाहिँ नक्साको प्रत्येक कित्ताहरू जग्गाको आकार अनुसार प्रकार अनुसार हुन्छ। हेर्नुहोस्, चार पाटे परेको जग्गाको चार पाटे नक्सा, तीन चोसो परेको जग्गाको त्यस्तै प्रकारको चाहिँ नक्सा हुन्छ अघि। त्यस कारणले गर्दाखेरि अहिले पनि त्यो 21-22 सालमा नापी गरिएको जुन ओरिजिनल नक्सा छ त्यो नक्सा लिएर हामीले लिएर ललिता निवासको जग्गामा गएर हामीले भिडायौँ भने 21 सालमा नापी गर्दाखेरि यो सरकारी जग्गा कायम गरिएको रहेछ भनेर त्यहाँ नक्सा अनुसारको अङ्कन गरेर सीमाङ्कन गरेर पत्ता लगाउन सकिन्छ। एउटा कुरा हेर्नुहोस् अब, त्यस कारणले मूल डकुमेन्ट यो जग्गा कित्ताको मूल डकुमेन्ट भनेको नक्सा, नक्सापछि नक्साले फिल्डबुक उब्जाउँछ। हेर्नुहोस्, फिल्डबुक भनेको चाहिँ त्यो कित्ता एउटा कित्ता 56 नम्बरको कित्ता भएकोमा चाहिँ त्यसको जग्गा जाने को हो, मोही लागेको छ कि छैन, कति रोपनी हो, त्यो कस्तो प्रकारको जग्गा हो, त्यो बेलामा अब्बल द्वयम सिम चार उपयोगको त्यो कुरो पनि लेखिएको हुन्थ्यो। त्यो field book, original field book भनेको 22-23 सालको फिल्ड बुक, त्यो हेर्ने बित्तिकै त अनि त्यसपछि आएर 46 सालमा भूमाफियाले चलखेल गरे, 56मा अर्को चाहिँ जग्गा जाने खडा गरे भन्ने कुरा त स्वतः आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि बेसिक डकुमेन्ट, ओरिजिनल डकुमेन्ट नक्सा र फिल्ड बुकमा जे देखिन्छ त्यो अनुसार कायम गर्दाखेरि त सरकारी जग्गा बनिहाल्छ र बनाउन पनि सकिन्छ अहिले पनि। तर यसको निमित्त दृढ निश्चयता चाहिन्छ। यो प्राविधिक कुरो पनि हो र नक्सा हेरेर जग्गा नापी गरेर अब नक्सालाई जग्गामा भिडाएर दुरुस्त पार्न सक्ने खालको क्षमता भएको व्यक्ति र निकायले चाहिँ काम गर्यो भनेदेखि अहिले पनि जग्गा सरकारी जग्गा काम गर्न सकिन्छ।
त्यो अब यत्रो सार्वजनिक जमिन नै आफ्नो बनाउन सक्नेले त्यो नक्सा र त्यो कागजपत्र नक्कली बनाउन सक्छन् कि सक्दैन?
हो, नक्कली बनायो, त्यही कारणले सरकारी जग्गालाई नक्कली हो हो हो
अहिले तपाईँले भिडाउने भन्ने कुरा गर्नुभयो नि, केसँग भिडाउने? उनीहरूले बनाएको कुन नक्सासँग, कुन कागजातसँग भिडाउने?
हो जमिन नक्सालाई जमिनमा भिडाउने। अब तपाईँलाई प्राविधिक कुरा गरौँ भने नक्सामा चाहिँ पहिले कन्ट्रोल पोइन्ट हुन्छ, त्यो कन्ट्रोल पोइन्टको दूरी नापिन्छ। अनि नक्सामा 22 सालमै घरहरू महलहरू कुनै थियो भने त्यो महलबाट त्यो जग्गाको उत्तर पश्चिम कुना कति फिटमा थियो त्यो भिडाइन्छ। कतै अल्गो रुख छ, रुख अहिले पनि छ भने त्यो रुखबाट कति मिटर यता चाहिँ पर्छ अब त्यो कित्ताको उत्तर पूर्वी किनारा। पुरानो कुवा रहेछ भनेदेखि अघि त्यसबाट कति पर्छ, यसरी यो साइट गरेर अनि जग्गाको स्थिति पत्ता लगाउन सकिन्छ प्राविधिक दृष्टिकोणले।
त्यतिखेर चार किल्ला साध्ने भने यही हो।
हो, अब पहिला पहिला चार किल्ला भन्दाखेरि चाहिँ फलाना ठाउँ जाने गोरेटो बाटो, फलानाको जग्गादेखि पश्चिम इत्यादि भनिन्थ्यो। तर नक्सामा चाहिँ त त्यस्तालाई आधार मानेर नि अनि नक्साको कित्ता काटिएको हुन्छ। अब नापीको नक्सा बनाउनुभन्दा पहिलेबाट चाहिँ कन्ट्रोल पोइन्ट स्थापना गरिन्छ। 21-22 सालमा पनि टेम्पोररी कन्ट्रोल पोइन्ट स्थापना गरिएको थियो। जस्तो भनौँ 200 फिट टाढोको दुईटा बिन्दु कायम गरिएको थियो। त्यो दुईटा बिन्दुको आधारमा दायाँ बायाँ नापेर अनि जग्गाको आकार, कित्ताको आकार अनुसार नक्सा बनाइएको थियो। अब यो बेली विस्तार लगाउनुको कारण चाहिँ के हो भनेदेखि त्यस बेलाको नक्सा हेऱ्यो भनेदेखि त राम्रोसँग पत्ता लागिहाल्छ नि। र अब त्यो बेलामा चाहिँ के भनेदेखि यो नक्साहरू हिनामिना गर्न नसकुन् भनेर त्यो बेलामा चाहिँ अब एउटा स्क्यान गर्ने प्रविधि पनि थियो। एउटा जर्मन सरकारको सहायताबाट स्क्यान गरेर राख्ने प्रविधि पनि सुरु भएको थियो। तर कति नक्साहरू स्क्यान गरियो, कति गर्न सकिएन अघि। त्यस्ता स्क्यान गरिएका चाहिँ तथ्याङ्कहरू हेऱ्यो भने पनि पत्ता लाग्न अहिले त सकिहाल्छ। हेर्नु, अब मलाई चाहिँ ललिता निवासको मात्रै धेरै कुरा गरियो।
ललिता, मैले यहीँ आउनु खोजेँ तपाईँसँग। ललिता निवास धेरै चर्चा भयो किनभने त्यहाँ प्रधानमन्त्री बस्ने एरियासँग जोडियो, तर त्योभन्दा नि महत्त्वपूर्ण जग्गाहरू जस्तो ठमेलको यो कमल पोखरी, जुन पुरातत्व र ऐतिहासिक महत्त्व राख्ने पोखरी हो, त्यहाँ अहिले छाया कम्प्लेक्स भनेर ठुलो होटल र कम्प्लेक्स बनेको अवस्था छ।
हो,
क्षेत्रपाटीको त्यति ठुलो पुरानो ऐतिहासिक स्कुलमा अहिले कम्प्लेक्स निर्माण भइरहेको छ जेपी स्कुलको, र त्यसै गरी बसन्तपुरको त्यस्तो एउटा ओल्ड हेरिटेजमा परेको जग्गामा त्यहाँ पनि महर्जन कम्प्लेक्स भनेर कम्प्लेक्स बनाइएको छ। अनि यस्तो हेरिरहँदाखेरि तपाईँहरू जस्ता सीमाविद मात्रै होइन कि यो मुलुकको चिन्ता गर्ने, इतिहास बुझ्ने व्यक्तिहरूले सरकारलाई झकझक्याउनु पर्ने अथवा सरकारलाई यथार्थ कुरो भनिदिनु पर्ने हो नि, तपाईँहरूबाट पनि आएन भन्ने गुनासो आइरहेछ।
होइन, आइराखेको छ। मैले जस्तो अहिले पनि भने ओरिजिनल नक्सा हेरेपछि त पत्ता लागिहाल्छ नि। जस्तो हामीले पोखरीको कुरा गऱ्यौँ, म नक्सालको कमल पोखरीको कुरा गर्छु है, तपाईँले ठमेलको पोखरीको कुरा गर्नुभयो। नक्साल कमल पोखरी, म प्रमुख नापी अधिकृतको पदमा थिएँ, विभागमा काम गर्थेँ, प्राविधिक योजना शाखाको प्रमुख थिएँ। त्यो बेलामा चाहिँ अब नक्सालको कमल पोखरी चाहिँ मिचियो मिचियो भनेर सरकार अब स्थानीय तहबाट कुरा आयो। कुरा आएपछि अनि त्यस बेलाको भूमिविस्तार मन्त्रालयबाट हुँदै नापी विभागमा आएर नापीले चाहिँ नापी गर्न पठायो। म त्यो बेलामा प्रमुख नापी अधिकृतको हिसाबले त्यहाँ सुपरिवेक्षण गर्न पनि गएको थिएँ। अनि जाँदाखेरि कमल पोखरीको चार किल्ला कुन हो भनेर भन्दाखेरि स्थानीय निकायले नेपाली कागजमा कोरेको, नेपाली कागजमा लेखिएको सिमानाहरू देखाइए। त्यो सिमाना देखाउँदाखेरि अमिनबाट नापी गर्दै गर्दै गर्दाखेरि चाहिँ कमल पोखरी त्यही बेलामा पनि मिचिएको देखिएको थियो। हेर्नुहोस् अब त्यो बेलामा पनि, अहिले त बेपत्ता मिचिएको छ। जस्तो अहिले भनौँ म नक्सालको कमल पोखरीको पूर्वतर्फको भागमा अहिले एउटा पार्टी प्यालेस पनि के बनाएको छ, मलाई सम्झना लाग्छ त्यो बेलामा त्यो पार्टी अहिलेको पार्टी प्यालेसको ढोका मेन गेटसम्म चाहिँ कमल पोखरीको जग्गा रहेको थियो। हेर्नुहोस् अब अनि त्यसपछि आएर अहिले उत्तरतर्फ अग्रवाल भवन पनि बनाएको छ कि त्यो अग्रवाल भवनको हाराहारीमा पनि चाहिँ अब कमल पोखरीको परेको थियो। तर हामीले त्यो बेलामा नापी गरेर नापी विभागले अनि कमल पोखरी मिचिएको रहेछ भन्ने कुरो चाहिँ प्रतिवेदन बुझाएर त्यो बेलामा चाहिँ काठमाडौँ चाहिँ महानगरपालिका भइसकेको थिएन, त्यहाँ पनि गरेर यसको रखवारी गर्ने र यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ स्थानीय निकाय चाहिँ नगर पञ्चायत भनेर चाहिँ दिइएको थियो। तर नगर पञ्चायत चाहिँ ले संरक्षण गर्न सकेन। हुँदा हुँदा अहिले त हेर्नुहोस् अब त्यो कमल पोखरीको अब पूर्व दक्षिणतर्फको भागमा त प्रहरीको एउटा कार्यालय नै बनेको छ। कमल पोखरी जस्तो सार्वजनिक ठाउँमा अब प्रहरीको चाहिँ त्यत्रो कार्यालय रहनुहुन्छ हुँदैन अघि। हामीले पनि करायौँ, कराएर अहिले त्यो उठाउन लागेर कतातिर लान लागेको छ भनेर भन्ने सुने मैले अघि। त्यस कारणले कमल पोखरी भनेको त सार्वजनिक जग्गा, त्यहाँ खुला हावा, वातावरण राम्रो, कुनै बेलामा चाहिँ भूकम्प आइहाल्यो भने पनि कमल पोखरीको खुला जग्गामा गएर बस्यो भने त बाँचिन्छ नि भन्ने त्यस्तो जग्गाको संरक्षण गर्न सकिएन है। यस्तो छ। अर्को त तपाईँलाई भनौँ धोबी खोला। धोबी खोला 21-22 सालमा नापी गर्दाखेरि धोबी खोलाको दायाँ बायाँ धोबी खोलाले चर्चिएको जमिन थियो। धोबी खोलामा बर्खामा बाढी आउँदाखेरि धोबी खोलाले पानी फ्याँकेर दायाँ बायाँ पनि जान्थ्यो। तर त्यो अहिले धोबी खोलालाई रिटेनिङवाला लगाएर साँगुरिआएको छ। जबकि 21-22 सालको नक्सामा हेरियो भने मेरो विचारले अहिले पर्खाल लगाएर साँगुरिएको भन्दा दुई दोबर दायाँ क्षेत्रतिर अर्को दुई दोबर बायाँ क्षेत्रतिर त्यो रहेको थियो है।
नाला जस्तो बनाएको।
त्यो 21 सालको नापी नक्सा अनुसार धोबी खोलाको चाहिँ जग्गा कायम गर्ने हो भनेदेखि त अहिलेका दायाँ बायाँका भुसक्क ठुल्ठुला चाहिँ बिल्डिङहरू पनि पर्छन् अघि। अब
धोबी खोला मात्रै परेन, बागमती नै हेरौँ न, खुम्चेर बागमती एउटा सानो नाली जस्तो आकारमा आइसक्यो।
हो
यति ठुलो बागमतीको आकार प्रकार त तपाईँहरूले प्रत्यक्ष देख्नुभएको थियो कि कति ठुलो थियो, त्यसले कति चर्चेको थियो होइन, त्यो बाढी आउँदा कति ठुलो के अरे क्षेत्रफल ओगटेर आउँथ्यो र कति टाढा टाढासम्म घर बन्दैन थिए भन्दाखेरि अहिले खुम्चेर जसरी बागमती सानो एउटा खोलोको रूपमा आएको छ, त्यसको वरिपरि पनि ठुल्ठुला बिल्डिङ बनेका छन्। हो, यो अतिक्रमण अब रोक्ने भन्ने कुरा त अब जग्गै बाँकी छैन, अतिक्रमण गर्ने ठाउँै छैन बागमतीको करिडोरमा। अलिअलि पार्क बनेका छन्, ती पार्क पनि अब तारबार लगाएर रुखहरू लगाएको कारणले गर्दा अतिक्रमण नहोलान् भनौँ, तर त्यसमा पनि गिद्धे नजर चाहिँ परेकै छन् भूमाफियाहरूको, परेकै छ।
परेकै छ। र जसरी त्यो 21-22 सालको चाहिँ बागमतीको दायाँ बायाँको किनारको भागको अहिले अतिक्रमण भएको छ, त्यो तुरुन्त हटाएर सरकारकै नाममा गर्न सक्नुपर्छ। हेर्नुहोस् अब अहिले अब
त्यसमा फेरि अर्को एउटा ठुलो समस्या के भने बागमतीको करिडोरमा पशुपतिभन्दा तल आइसकेपछि यहाँ विष्णुमतीसम्म जोडिँदा पनि दायाँ बायाँ सुकुम्बासीहरूको बस्ती ठुलो भयो र त्यो सुकुम्बासी राख्ने पनि राजनीतिक दलका नेताहरू आफ्नो भोट ब्याङ्क भनेर कहाँ कहाँबाट लिएर आएर ती सुकुम्बासीको नाउँमा ल्याएर राखियो र ती फेरि यथार्थमा जो घरबार विहीन सुकुम्बासी नै हुन् ती सुकुम्बासी होइन भनिन्छ। त्यसमा तपाईँले अनुसन्धान गर्ने अथवा चाहिँ त्यसको बारेमा बुझ्ने त पक्कै गर्नुभएको होला होइन? अब यसलाई त्यो बागमतीको आकार प्रकारलाई पुरानै अवस्थामा फर्काउन सक्ने अवस्था आउन सक्छ कि सक्दैन? सक्छ भने कसरी?
हो, बागमतीलाई पुरानै अवस्थामा फर्काउन चाहिँ अहिले सकिँदैन, किनभने धेरै ठाउँमा रिटेनिङ वाल लगाएर नै बागमतीको जुन प्रवाह हो त्यसलाई सीमित तुर्याएको छ। तर मेरो जोड गराइ चाहिँ के भने त्यस बेलाको 21-22 सालको बागमतीको जग्गा चाहिँ सरकारको नाममा हुनुपर्छ, यद्यपि त्यो व्यक्तिले चर्चेको भए तापनि सरकारी गर्नुपर्छ र त्यसमा भनौँ अब सरकारी भइसकेपछि ती व्यक्तिलाई उपभोग गर्न दिनुको निमित्त चाहिँ लिजमा दिने हो कि भाडामा दिने हो कि सरकारको स्वामित्व भएपछि त्यो सरकार
उसको त लाल पूर्जा छ नि त आफ्नो बकाइदा, उसको नाउँमा
उसको बकाइदा, त्यो बकाइदा पूर्जा त बदर गर्न सक्नुपर्छ नि त। त्यस कारण जुन बेलामा 21-22 सालको नापीको नक्सा लिएर हेरेर फिल्डबुकमा देखिएको अनुसारको क्षेत्रफल छ भने त्यो चाहिँ अहिले लाल पूर्जा बनाइसकेको भए तापनि त्यसलाई बदर गरेर सरकारीमा परिणत गरेर अनि उनलाई भोग गर्न दिनलाई चाहिँ भनौँ अब शर्त पालना गरेर भोग गर्न दिने हो कि त्यो घरलाई चाहिँ अन्यत्र उपयोगमा लगाउने हो कि, त्यो कुरा नगरेसम्म चाहिँ सरकारी जग्गाको संरक्षण कुनै हालतमा पनि हुँदैन। हेर्नुहोस्, र यस्ता कुरामा सजग हुनुपर्छ। सरकारी जग्गामा 10 तले भवन पर तपाईँले ठमेलको अब छाया सेन्टरको कुरा गर्नुभयो होइन, त्यो गुठीको जग्गा अब त्यहाँ पहिले पोखरी थियो, कमलको फुलहरू फुल्थे, ती कमलको फुल त्यहाँ नजिकैको भगवान देउताको लागि चाहिँ चढाइन्थ्यो। अहिले त्यो पोखरी मासेर छाया सेन्टर। अब त्यो छाया सेन्टरको पोखरीको जुन जग्गा छ गुठी अधीनस्थ नै अथवा सरकारी जग्गा गरियो भने के त्यो छाया सेन्टर 8 तले सेन्टर 10 तले भत्काउने प्रश्न यहाँ छ होइन। तर मलाई सोध्नुहुन्छ भनेदेखि त अतिक्रमण गरेर बनाए, इमारतहरू बनाए होइन, इमारतहरू बनाएपछि अब त्यसलाई सकिन्छ भत्काउनु पर्यो, किनभने भत्कायो भने वातावरण राम्रो हुन्छ, वातावरण सुगम हुन्छ। अब भत्काउन सकिएन भने चाहिँ त्यो सरकारी अधीनस्थ पारेर सरकारले त्यसलाई उपयोग गर्नुपर्छ। जस्तो सरकारले त्यहाँ सरकारले कार्यालयहरू चाहिँ बनाउनुपर्छ।
सरकारको नाउँमा राख्नु पर्यो।
जस्तो अब भरत गुरुङ पहिले के अरे एडिसी राजाका छोरा भाइको एडिसी थिए नि भरत गुरुङ, उनको केशर महल नजिकैको जमिन र त्यहाँ घर पनि थियो नि होइन।
आइजिबी
सरकारले त्यो त भरत गुरुङको जग्गा त सरकारले भनौँ अब यो हदबन्दीभन्दा बढ्ताको जमिन, हदबन्दीभित्रको जमिन, त्यस कारणले गर्दाखेरि हदबन्दी लागेको र सरकारको नाममा भएको हुनाले गर्दाखेरि यो चाहिँ सरकारी हुनुपर्छ भनेर सरकारी गरायो भरत गुरुङको जग्गा जमिन अघि। अहिले त्यहाँ अब के अरे गार्डन अफ ड्रिम्स इत्यादि के के बनाएको छ अघि, त्यसै गरेर फिर्ता ल्याउनु सक्नुपर्छ। हेर्नुहोस्, सकिएन भनेदेखि अरू मिसिँदै जान्छ। जस्तो तपाईँले पहिले भन्नुभयो नि काठमाडौँमा मात्रै होइन, यो काठमाडौँको पनि विभिन्न ठाउँमा जस्तो भनौँ अब हाम्रो बाल मन्दिरकै जग्गा मिचिएको छ अहिले अघि, मिचिएर कसैले भोग गरिराखेको छ, कुनै विद्यालयले भोग गरिराखेको छ। अब ललितपुरको भूतपूर्व सैनिक सङ्गठनको जमिन 7 रुपियाँ 10 आना मिचिएको हो, अदालत गइराखेको छ। मेरो विचारले अदालतबाट निर्णय भइसक्यो कि अब यो ललिता निवासको जग्गाको सब मिचिएको कुरो आएपछि नेपाल राष्ट्रभर यो स्यालको हुइया जस्तो फैलिएर विभिन्न ठाउँमा ओहो यहाँ जुम्लामा पनि चाहिँ सरकारी जग्गा मिचियो। जुम्लाको गुठी चौरमा हेर्नुहोस् कर्मचारीहरू मिलेर नै भनौँ 590 रोपनी चाहिँ कर्मचारीको परिवारमा लिएका छन्। यो हुइया चलिराखेका छ, जनता सजग भइराखेका छन्।
जनकपुरको
हेर्नुहोस् अब अघि जनकपुरको गुठी संस्थानको 84 बिघा जग्गाहरू मिचिएको अहिले देखिएको छ।
जग्गा।
हेर्नुहोस् भक्तपुर नगरको क्षेत्रको नै राणा परिवारहरूले चाहिँ 131 बिघा सरकारी जग्गा मिचेका छन् भन्ने कुरा पनि अहिले आइराखेको छ। डडेलधुरामा हेर्नुहोस् उग्रतारा मन्दिरको सयौँ रोपनी जमिन मिचिएको छ त्यहाँ।
हजारौँ रोपनी मध्येमा लगभग 100 चान्चुन मिचिएको रहेछ। यो कुरो अब ललिता निवासको कुरो प्रकरण आएपछि उता पनि मिचिएको छ, यता पनि मिचिएको छ। दाङको संस्कृत विश्वविद्यालयको 1300 रोपनी चान्चुन जग्गा मिचिएको छ। हेर्नुहोस्, अब व्यक्तिले खाइराखेका छन्। हेर्नुहोस्, सिराको गोलबजार नगरपालिकामा चाहिँ सरकारी सार्वजनिक सडकले चर्सेको जग्गा पनि व्यक्तिको नाममा आएर छ। लगभग 30 मिटर जति लमाइ भएको जमिन चाहिँ व्यक्तिले लाल पूर्जा बनाइराखेका छन्। यस्तै बुटोलको उच्च अदालत भएको जग्गा मध्येमा लगभग गरेर 15-16 धुर चाहिँ व्यक्तिले लाल पूर्जा बनाएर लगिसकेको। यस्तो अवस्था आएको हुनाले गर्दाखेरि ललिता निवासको प्रकरणले गर्दाखेरि जनता सजग भएर हाम्रो फल्ना ठाउँमा मिचिएको छ, डडेलधुरामा पनि मिचिएको छ, बुटोलमा मिचिएको छ भन्ने कुरा आएको छ।
यसको तथ्याङ्क बुद्धिनारायणजीसँग यसको तथ्याङ्क मिचिएका र यो पुरातात्विक महत्त्व ऐतिहासिक जस्तो मित्र पार्कमा पनि एउटा गाम्चा पोखरी भन्ने पोखरी थियो रे, र त्यो पोखरीमा पनि ठुलो 150-200 कोठाको बिल्डिङ बनेको छ भन्ने कुरा पनि आएको छ। त्यो पशुपति गुठीभित्रैको जग्गा गाम्चा पोखरी। त्यसैले उपत्यकामा भएका यस्ता पुरातात्विक महत्त्वका स्थानहरू मिचिएका र भर्खरै टुँडिखेल समेत मिचिएको, अतिक्रमण भएको भन्ने कुराहरू आयो। हामी बहुत लज्जास्पद कुरा हो कि सरकारले यो यस्तो भइरहँदा पनि कुनै एक्सन लिन सकिरहेको अवस्था छैन। दूरदराज हुम्लाको त अब विकटताको हिसाबले गरेन भनौँ, त्यसमा सन्तुष्ट गर्न सकेला अथवा ढिलासुस्ती भयो भन्न सकेला। सुगम त्यसमाथि पनि सङ्घीय राजधानी काठमाडौँ जहाँ केन्द्रीय सरकार छ, त्यो पनि यस्तो सरकार कि अहिलेसम्मको इतिहासमा यति बलियो दुई तिहाईको सरकार थिएन नेपालको यो परिवर्तित समयमा। यस्तो सरकार पनि यो देखा नदेखे गरेर बसिरहेको छ। अब के गर्ने होला, यसको उपाय चाहिँ कसरी निकाल्ने? तपाईँ एउटा अनुभवी
म त भन्छु, मेरो जग्गा मैले संरक्षण गर्न सकिनँ, म लुरे भएँ, मिचिन्छ। दायाँ छिमेकीले अलिकति मिच्छ, देब्रे अलिकति मिच्छ। अघि जब म अलिक कडा भएर मेरो किन मिच्यौ त मेरो यहाँसम्म भनेर भनेपछि त मिचिँदैन नि। हाम्रो सरकारको संयन्त्र भनौँ अब तदारुकता नभएका कारणले गर्दाखेरि सर मिचिएको हो। अब यो मिचिएको जग्गालाई यसलाई समस्या समाधान गर्नुको निमित्त एउटा सशक्त आयोग बनाउनुपर्छ भन्ने मेरो धारणा छ। जस्तो यो कुराहरू चाहिँ अब पूर्व सचिव त्रितालले अध्ययन अनुसन्धान गरेर यो कुरा त निकाल्नु भयो नि त, प्रारम्भिक कुरो त निक्लिएको छ नि यहाँ। अब अघि यसलाई लिगलाइज्ड गरेर चाहिँ नेपाल राष्ट्रभरिका सरकारी सार्वजनिक जग्गाहरू कति मिचिएको छ, ती मिचिएका चाहिँ पुरानो फिल्ड बुक, नक्सा, दस्तावेज हेरेर सरकारकै नाममा कायम गर्नको निमित्त एउटा सशक्त आयोग बन्नुपर्छ। हेर्नुहोस्, त्यो आयोगको अध्यक्षमा मेरो विचारले है, मेरो प्रस्ताव चाहिँ कानुन बेत्ता हुनुपर्छ, तर जग्गासँग सम्बन्धित कुरो अब मुल्की ऐनको जग्गा सम्बन्धी दफामा उसले धेरै निर्णय गरेका त्यस्ता न्यायाधीश हुनुपर्छ। अर्को अब एउटा जग्गा प्रशासन बुझेको मान्छे हुनु पनि पर्छ। मलाई लाग्छ मैले नक्साको कुरा गरेँ नि, नक्सालाई भेरिफाई, जमिनमा भेरिफाई गर्ने, नक्सा नाप्दा यति मिटर छ, जमिनमा यति रहेनछ भन्ने कुरा नक्सा जान्ने मान्छे पनि त्यहाँ हुनुपर्छ, समाजशास्त्री पनि हुनुपर्छ। किनभने जग्गा भनेको त हाम्रो समाजको निमित्त चाहिँ सरोकार परेको कुरो हो भने समाजशास्त्री पनि हुनु पर्यो। अर्को कुरो, हिजो आज इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, कम्प्युटर विज्ञ हुनैपर्ने, इन्फर्मेसन टेक्नोलोजिजको विज्ञ पनि, यस्ता 4-5 जना मान्छे राखेर फेज वाइज तरिकाले, क्षेत्रगत तरिकाले अध्ययन अनुसन्धान गरेर पुराना रेकर्ड अनुसार चाहिँ त्यसलाई सरकारी जग्गा नै कायम गर्न सक्नुपर्छ र लाल पूर्जा अविलम्ब बन्नुपर्छ। त्यो लाल पूर्जा बनिसकेपछि चाहिँ कसैको बाबुको करामत हुँदैन, कुनै कर्मचारीले पनि त्यहाँ किताकार गरेर दिने भन्ने कुरो आउँदै आउँदैन। त्यस कारणले लाल पूर्जा नबनेकै यही कारणले गर्दाखेरि अब एउटा चाहिँ द्रुत गतिले भनौँ अब वार फुटिङमा चाहिँ यस्ता सरकारी जग्गाको लाल पूर्जा बनाउनुपर्छ, गुठी जग्गाको गुठीकै गर्नुपर्छ। हेर्नुहोस् अब, र अनि त्यसपछि आएर जस्तो भन्नु होला तपाईँ सरकारी जग्गा कायम गरिदियो अरे, अब के गर्ने त, अब सुकुम्बासी आएर बसिहाल्छन्, फेरि के गर्ने त भन्ने कुरा होला अघि। त्यो सरकारी जग्गा कायम गरेपछि त्यसको संरक्षण गर्ने, रेखदेख गर्ने त्यो चाहिँ स्थानीय निकायलाई दिनुपर्छ। जस्तो जुम्ला खलङ्गामा सरकारी जग्गा कायम गरियो भने जुम्लाको त्यो नगरपालिका अथवा गाउँपालिकाको व्यक्तिलाई जिम्मा यो हो, श्रेष्ठ यो हो, चार किल्ला यो छ, नक्सा यो हो, यो कित्ताको चाहिँ लम्बाइ यति फिट, चौडाइ यति फिट, क्षेत्रफल यति छ, संरक्षण गर्ने भएर तपाईँ गाउँपालिका
स्थानीय स्थानीय निकायकै प्रतिनिधिहरू नै संलग्न भएको देखियो नि त हुम्ला जुम्लामा त।
होइन। अब संलग्न भयो भने त्यस्तालाई चाहिँ बदर गरेर सरकारी गर्नुपर्छ र अब संरक्षण गर्नलाई चाहिँ नक्सा समेत दिएर, सेस्ता समेत दिएर उहाँलाई संरक्षण गर्नुहोस्। तपाईँहरूले संरक्षण गर्नु भएन भने तपाईँहरू पनि मिलेमतोमा पर्नुपर्छ भन्ने यस्तो निकाय कडा नियम बन्नुपर्छ।
कडा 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 नियम ल्याउनु पर्यो। त्यो
सबभन्दा ठुलो कुरो चाहिँ आयोग छानबिन गरेर सरकारकै नाममा ल्याउने आयोग चाहिँ सशक्त आयोग हुनुपर्छ। मेरो विचारले त्यो
बुद्धिनारायणजी, एउटा कुरा मलाई स्पष्ट पारिदिनुहोस्। आयोग त बन्ला, धेरै आयोगहरू पनि बने र ती आयोगहरूले अनुसन्धान गरेर प्रतिवेदन पनि पेस गर्छन्, अनि त्यो प्रतिवेदन कहाँ जान्छ, कहाँ थन्किन्छ, कहाँ पुग्छ, त्यसको केही लेखाजोखा हुँदैन, कुनै एक्सनमा आउँदैन। अनि त्यस्तो आयोगको के औचित्य रहन्छ र?
हो। त्यसैले मैले सशक्त आयोग भनेको। त्यो आयोगलाई दिने टिओआर चाहिँ छानबिन गरिएको जग्गा आयोगले प्रतिवेदन दिएको 35 दिनभित्र सरकारका नाममा लाल पूर्जा बन्नेछ भन्ने कुरो सशक्त दिनुपर्छ। अब तपाईँले आयोगले बनाएका प्रतिवेदन थन्किराखेका छ भने आयोगका पदाधिकारीहरू, अध्यक्ष, सदस्य, आयुक्त, प्रमुख आयुक्त को थिए भने पार्टीका व्यक्ति भएको भएदेखि त्यही ढाँचामा पार्टीपट्टि चाहिँ ध्यान गएर त्यो प्रतिवेदन बनेको हुनुपर्छ। अनि प्रतिवेदन त्यो व्यवहारिक भएन, अनि लागू हुन सकेन। तर मैले अहिले चाहिँ भन्न लागेको विज्ञ हुनुपर्छ, कुनै पनि पार्टीप्रति झुकाउ नभएको होला, पार्टीप्रति कुनै विचारधारा त होला, तर त्यो सरकारी जग्गा सरकारको हो भनेर नेपाल राष्ट्रप्रति वफादार रहने खालका चाहिँ व्यक्तिहरू रहे भनेदेखि अनि बल्ल हुन्छ। नत्र भनेदेखि अब पुरानो शब्दको कुरा गरौँ भने हुक्के, बैठके, द्वारे जस्ता मान्छेलाई फेरि त्यो आयोगको सदस्य र अध्यक्षमा राख्यो भने त्यही तपाईँले भन्नुभयो जस्तो प्रतिवेदन थन्किन्छ, त्यसै दराजमा थन्किने हुन्छ।
होइन, तपाईँले भनेका कुराहरूलाई पुष्टि गर्नलाई राजनैतिक दलकै सरकार, राजनीतिक दलकै नेताहरूको विशेषज्ञता र उनीहरूकै कोटामा त्रिभुवन विश्वविद्यालयदेखि अदालतसम्म कोटा प्रथा लागू भइसकेको अवस्थामा अब यो राजनीतिबाट पर, राजनीतिबाट अलग्याएर एउटा स्वतन्त्र व्यक्तित्व कहाँबाट खोज्ने त?
अब सरकार भनेको जनताले चुनेको हो र सरकारले गर्ने काम जनताको भलाइको निमित्त हो, समाजको भलाइको निमित्त हो है। सरकारी जग्गा मिचिएर सामान्य जनताले सास फेर्ने ठाउँ भएन। अब हेर्नुहोस्, अब घना कङ्क्रिटको जङ्गल भइसक्यो भने त्यस्तो बेलामा सरकारले जनतालाई सुविधा दिनु त पर्यो नि। त्यस कारणले गर्दाखेरि सरकारले यी कुराहरू हेर्नुपर्छ। हेर्नुहोस्, र यी कुराहरू हेरिएन भने फेरि जनताले त 4-5 वर्षपछि त फेरि अर्को चुनाव त आउँछ नि होइन। त्यो दृष्टिकोणले सरकारले पनि यी कुराहरूलाई ध्यानमा राख्नुपर्छ र समाजको भलाइ गर्ने, समाजलाई जस्तो भनौँ सरकारी जग्गा मिचिएको हुनाले गर्दाखेरि सास फेर्ने, राम्रो सास फेर्ने वातावरण पनि भएन भने त्यस्ता कुरालाई बचाउन सरकारले अहिले पनि ध्यान दिनुपर्ने भएको हुनाले त्यस्ता आयोगमा चाहिँ सक्षम व्यक्ति रहनुपर्छ।
होइन, त्यो
मेरो आफ्नो मान्छे भनेर राख्नु हुँदैन, विज्ञताको हिसाबले रहनुपर्छ। मलाई त लाग्छ, के लाग्छ भने नि, अब आयोग, यो आयोग बन्यो भने पनि आयोगमा काम गर्ने यस्तो यस्तो प्रकारको विज्ञ चाहिएको छ, समाजशास्त्री, के अरे नापी विज्ञ, चाहिँ जग्गा प्रशासन विज्ञ, तपाईँहरू को इच्छुक हुनुहुन्छ आह्वान गर्ने, त्यसको त्यो लिस्टको रोस्टर बनाउने, रोस्टर बनाइसकेपछि अनि त्यो रोस्टर बनाएको मध्येमा सम्बन्धित विज्ञलाई, राम्रो खालको विज्ञलाई छानेर दिने, त्यस्तो परिपाटी भए हुन्छ। यहाँ त आयोगमा मनोनित गर्नलाई मेरो पार्टीको 2जना, अर्को पार्टीको 1जना,
एउटा विकल्प हुन सक्छ कि सक्दैन? त्यो त परम्परा बसिसक्यो। एउटा विकल्प हुन सक्दैन, सक्छ कि सक्दैन?
यो परम्परालाई त तोड्नु पर्यो नि, नभएदेखि त कसरी विकास हुन्छ?
बुद्धिनारायणजी, एउटा विकल्प हुन सक्छ कि सक्दैन? जस्तो तपाईँहरू जस्ता र यो तपाईँले भनेका क्राइटेरिया मेट गर्ने स्वतन्त्र व्यक्तित्वहरू नागरिकले नै एउटा त्यस्तो नागरिक स्तरमै आयोग बनाएर सत्य तथ्य, फ्याक्ट्स र फिगर सहितको एउटा तथ्याङ्क चाहिँ बनाएर अनुसन्धान गरेर त्यो प्रतिवेदन चाहिँ सरकारलाई दियो भने के हुन्छ
यो पनि हुन्छ, तर सरकारले यो त्यो आयोग चाहिँ बनाउनु पर्छ है। किनभनेदेखि नि त्यो आयोगले चाहिँ तयार पारेको प्रतिवेदन लागू गर्ने त सरकारले हो।
वैधानिकताका लागि?
त्यसकारण सरकारले त्यस्तालाई चाहिँ अनुमोदन गर्नुपर्छ। जस्तो भनौँ अब समाजले भनौँ अब चाहिँ अब न्यायाधीश न्याय सेवामा काम गरेको फलानालाई राख्दाखेरि हुन्थ्यो, यो जग्गा जमिन सम्बन्धी कुरो चाहिँ उहाँलाई थाहा छ, जग्गाका हजारौँ मुद्दा उहाँले छिन्नु भएको छ भन्ने कुरा भयो भने जनताबाट त्यो आयो भने जनताले जस्तो ग्यालप पोल गरेर नि धेरै पोल आयो भनेदेखि चाहिँ धेरै भोट आयो भने सरकारले त्यस्तालाई गर्नुपर्छ। जस्तो हिजो आज चाहिँ भनौँ अब मिस नेपालको छनौट अब मोबाइलबाट पनि भोटिङ हुनसक्छ होइन, त्यस्तो प्रक्रिया अपनाएर विज्ञताको छानबिन गरेर त्यो विज्ञलाई काम लगाइयो भनेदेखि चाहिँ मेरो विचारले सरकारी सार्वजनिक जग्गा चाहिँ संरक्षण हुन्छ, गर्नु पनि पर्छ।
म्यासेजबाट गर्नु छ।
सरकारले यदि यस्तो सरकारी सार्वजनिक जग्गा संरक्षण गरेर नेपाल सरकारको नाममा लाल पूर्जा लिन सक्यो भने यो सरकारको ठुलो नाम हुन्छ र सरकारका पदाधिकारीहरू आउँदो अर्को चुनावमा 4 वर्षपछिको चुनावमा पनि उहाँहरू आउनुहुन्छ होला, नत्र भनेदेखि उहाँहरू चाहिँ यही सरकारी सार्वजनिक जग्गा कायम गर्न नसकेका कारणले उहाँहरूले अर्को आउँदो चुनाव हार्नुहुन्छ।
वुद्धिनारायणजी, धेरै धेरै धन्यवाद। यहाँले महत्त्वपूर्ण समय र विचार व्यक्त गरिदिनु भयो हाम्रो कार्यक्रममा आएर, र सरकारले यो कुराहरू सुनेर सरकारको त्यो काम कारबाही पनि यसै गरी यो मिचिएका अतिक्रमणमा परेका सरकारी जमिनहरू सरकारकै नाउँमा फिर्ता भएर एउटा त्यो ऐतिहासिक मठ मन्दिर, ताल तलैया, खोला नाला संरक्षित हुन्। तपाईँहरू संरक्षकको हैसियतले सधैँ हामीलाई प्रेरणा दिइरहनुहोला। धन्यवाद।
मलाई खरो प्रश्न सोध्नुभयो, मैले नरम जवाफ दिएँ कि खरो जवाफ दिएँ, दर्शक र श्रोता महानुभावहरूले नै यसको मूल्याङ्कन गर्नुहुनेछ। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वुद्धिनारायण श्रेष्ठ। हामी सीमाविद भनेर चिन्छौँ, तर उहाँले नापी विभागको महानिर्देशक भएर नेपाल सरकारको तत्कालीन श्री 5को सरकारको सेवा गरेर 2049 सालमा रिटायर हुनुभयो र अझै पनि उहाँको ऊर्जा, उहाँको अनुभव र उहाँको त्यो समग्र सोच मुलुकको सार्वजनिक जग्गा जमिन मात्र होइन, मठ मन्दिर, तार तलैया र ऐतिहासिक महत्त्वका स्थानहरू संरक्षित हुनुपर्छ र हाम्रा ती सम्पत्ति हुन्, गहना हुन्, त्यसको संरक्षण सबैको दायित्व हो भनिदिनु भयो। यहाँहरूले पनि आजको यो कार्यक्रम हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।